नमस्कार, हिट नेपालको चियो चर्चा लिएर आज पनि तपाईँकै विजय आवाज तपाईँकै युट्युब च्यानल हिट नेपालमा आएको छु र हिट नेपालको फेसबुक पेजमा पनि तपाईँले हामीलाई हेर्न सक्नुहुन्छ। हाम्रा दुवै च्यानललाई सब्सक्राइब गर्नुहोस् र फलो गर्नुहोला। दर्शकवृन्द, नेपाली सिनेमाका मेकरलाई मैले बारम्बार भन्दै आएको छु, सिनेमा राम्रो बनाउनुहोस्, कथावस्तुमा ध्यान दिनुहोस्। स्क्रिन प्ले सिनेमाको लागि सबभन्दा ठुलो हतियार बनेको छ, स्क्रिन प्लेमा ध्यान दिनुहोस्। हामीले बारम्बार यो कुरा भन्दै आएका छौँ। सिनेमा बनाउन हतार गर्ने होइन, सिनेमा ढुक्कले बनाउने, आनन्दले बनाउने, मेहनत गरेर बनाउने हो। एउटा बाली तपाईँले रोपेर काटेर त्यसलाई घरसम्म भित्राउँदा त 5-6 महिना लाग्छ भने एउटा सिनेमालाई 2-4 महिनामा रेडी गरेर हुन्छ होला त? यो त क्रिएटिभ कुरा हो। तर अब अर्को कुरा पनि, सिनेमा बनाएर मात्र भएन, सिनेमाको मार्केटिङ गर्न पनि जान्नु पर्यो। मार्केटिङलाई हामीले हिजो आज हलुका रूपमा सोचिरहेका छौँ। हलुका रूपमा मार्केटिङलाई सोच्यौँ भने सिनेमाले दर्शकसम्म ध्यान तान्न सक्दैन। तपाईँको ट्रेलरमा, तपाईँको टिजरमा, तपाईँको गीतमा भ्युज आएर मात्र भएन, तपाईँको इन्टरभ्यू, तपाईँले बोलेका भाइरल कुराहरू चलेर मात्र भएन, दर्शकलाई त्यो सिनेमा किन हेर्ने भन्ने कुराको कन्भिन्स गराउन सक्नु पर्यो। जबसम्म दर्शक कन्भिन्स हुँदैनन् तबसम्म हलमा आउँदैनन्। लहलहीमा ल हलमा फिल्म लागेछ गएर हेरिदिउँ भन्ने दर्शक निकै कम मात्र हुन्छन्। धेरै दर्शकलाई त्यो सिनेमा किन हेर्ने भन्ने कुरामा सबभन्दा पहिला आफूले आफूलाई कन्भिन्स गराउनुपर्छ र त्यो गराउने काम चाहिँ मार्केटिङको हो, मिडियाको हो, पब्लिसिटीको हो। र त्यो चिजमा हामीले अब पुरातनवादी सोच राख्यौँ र त्यही पुरानै शैलीको अन्तर्वार्ता, त्यही पुरानै शैलीकै कुराकानीमा हामी रमायौँ भने हाम्रो सिनेमा दर्शकसम्म पुग्दैन। र हामी सामाजिक सञ्जालमा मेरो त सबैतिर आएको छ भन्दा मक्ख पर्छौँ, तर दर्शकसम्म त्यो कुरा पुगेकै हुँदैन। दर्शक मेरो सिनेमा हेर्न आउँछन् भनेर ढुक्क हुन्छौँ, तर दर्शकलाई ओहो यो सिनेमा मैले हेर्नुपर्छ भन्ने कुराले केही कुराले तानेकै हुँदैन। त्यसरी तानेन भने सिनेमा चल्दैन। यस कारणले गर्दा मार्केटिङमा पनि ध्यान दिनुहोस्। सिनेमा बनाउन जति मेहनत गर्नुहुन्छ, सिनेमा चलाउन पनि त्यही अनुसारको सोच बदल्नुहोस्। मेरो यही आग्रह छ। यही आग्रह सँगसँगै आउनुहोस्, आजको चियो चर्चाको सुरुवात गर्छु म पहिलो खबरबाट। दर्शकवृन्द, हिजो शुक्रबारबाट रिलिजमा आएको चलचित्र परालको आगो मैले हेरेँ। परालको आगो जसलाई लक्ष्मण सुनारले निर्देशन गरेका हुन्, सुशील देवकोटा यसका लेखक हुन् र सिनेमामा तपाईँले सुशील पोखरेलको लगानी भेट्नुहुन्छ। र परालको आगो भन्ने सिनेमा हेरेपछि म एउटा कुरा के भन्छु भने यो सिनेमा चल्नुपर्छ, यो चल्नुपर्ने सिनेमा हो, यसले गजबको व्यापार गर्नुपर्छ। परालको आगो तपाईँले पढ्नुभएको कथा हो, श्रीमान श्रीमतीको झगडा परालको आगो भनिन्छ। त्यो कथावस्तुमा यो सिनेमा बनेको छ र यो सिनेमा चामे र गौथलीको कथामा बनेको सिनेमा हो, प्रकाश सपुत र सुहाना थापाको कथामा बनेको सिनेमा हो। त्यसमा पनि सौगात मल्ल छन् जुठे, उनकी श्रीमती छन् सुन्तली र अरू क्यारेक्टरहरू जोडिएका छन्। तर श्रीमान श्रीमतीको झगडा, छिमेकीको माया, त्यसपछि गएर श्रीमान श्रीमतीको झगडामा रिसले कति चाहिँ असर गर्छ, श्रीमतीले श्रीमानलाई कुन तरिकाको माया गर्छिन्, श्रीमानले श्रीमतीलाई कस्तो खालको प्रेम गर्नुपर्छ, श्रीमान श्रीमतीको माया, बिछोड, मिलन, यो कथामा यो सिनेमा बनेको छ। र यो सिनेमा हेर्दा तपाईँको 4-5 ठाउँमा आँसु आएन भने मलाई आएर भन्नुहोस्। यो सिनेमाले तपाईँलाई धेरै ठाउँमा भक्कानिन बाध्य बनाउँछ, रुवाउँछ। सुहाना थापा, प्रकाश सपुतले अभिनयमा ज्यान भरेका छन्। सिनेमाको पहिलो हाफ तपाईँलाई ठिक ठिक लाग्छ, सेकेन्ड हाफ सिनेमाको गजब छ। सौगात मल्ल सधैँ जस्तै ब्रिलियन्ट छन्, सिर्जना अधिकारीको काम गजब छ। तपाईँलाई जानकारी गराउँछु दर्शकवृन्द, यो सिनेमा तपाईँले हलमा गएर हेर्नुहोस्। तपाईँ अझ विशेष गरी महिला दर्शक हुनुहुन्छ भने तपाईँलाई धेरै ठाउँमा रुवाउँछ। परिवारमा आउने कलह, विग्रह, श्रीमानको रिस, श्रीमतीको रिसले कसरी सानसानो कुरामा पनि ठुलो झिल्को पैदा गर्छ भन्ने कथा परालको आगो हो। हाम्रै सामाजिक कथावस्तु, हाम्रै घर आँगनमा घट्ने घटनालाई लक्ष्मण सुनारले मिठोसँग प्रेजेन्ट गरेका छन्, सङ्कल्प भुजेलले मिठोसँग खिचेका छन्। दर्शकवृन्द, मिलन श्रेष्ठको सम्पादन त्यस्तै छ, रामजी लामिछानेको कोरियोग्राफी गजब छ, गीतहरू मिठा छन्, लोकेसन गजबसँग खिचिएको छ र कथावस्तु सर्र बग्छ, कहीँ पनि बोरिङ लाग्दैन, सर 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 कथावस्तु बग्छ। पहिलो हाफ ठिकठाक छ, सेकेन्ड हाफ गजब छ। सुहाना थापा र प्रकाश सपुतको गजबको काम छ, सौगात मल्लको सधैँ झैँ बवाल काम गरेका छन्। र म त के भन्छु भन्दा अभिनयको आधारमा प्रकाश सपुतको यो करियरको उत्कृष्ट अभिनय हो। प्रकाश सपुतले यसभन्दा अगाडि थुप्रै काम गरेका छन्, तर प्रकाश सपुतको करियरको उत्कृष्ट चलचित्र पनि हो र करियरको उत्कृष्ट अभिनय पनि हो। सुहाना थापा हामी रोमान्टिक अवतारमा देख्दै आएका थियौँ, उनले आफूलाई यस्तो खालको क्यारेक्टरमा पनि भिजाएकी छन् दर्शकवृन्द। यस कारणले गर्दा यो सिनेमा मिस नगर्नुहोला। महिला दर्शक हुनुहुन्छ अझै जानुहोला, आफ्नो श्रीमानलाई लिएर जानुहोला, आफ्नो परिवारलाई लिएर जानुहोला। परिवारको महत्त्व बुझाउँछ, छिमेकीको महत्त्व बुझाउँछ, श्रीमान श्रीमतीको झगडा, परालको आगो हो, एकछिनमा आगो सल्किए पनि त्यो निभ्छ। त्यस कारणले गर्दा यो परालको आगोमा दुवैजनाले एउटा आगोभन्दा अर्को पानी बन्नुपर्छ, अर्को पानीभन्दा एउटा आगो भयो भने मिलेर अगाडि बढ्ने अवस्था आउँछ। रिस, राग, आवेग, अहङ्कारले जिन्दगीलाई कहीँ पनि पुर्याउँदैन, तपाईँलाई धेरै ठाउँमा रुवाउँछ परालको आगो। मलाई परालको आगो मन पर्यो, तपाईँलाई पनि मनपर्छ, गएर एकचोटि हेर्नुहोला र तपाईँले भन्नुहुनेछ साँच्चीकै गजबको फिल्म बनेको छ। गुरुप्रसाद मैनालीको कृतिमा आधारित फिल्म छ, तर लक्ष्मण सुनारले सलल्ल फिल्म बगाएका छन्। परालको आगोले गजबको व्यापार गरिरहेको छ। व्यापारको बारेमा अर्को खबरमा प्रस्तुत गर्नेछु, तर एकपटक परालको आगो हेर्न मेरो आग्रह छ। दर्शकवृन्द, आखिर किन दुब्लाउँदैछन् नेपाली सिनेमाका दुई सुपरस्टार नायक? नायक भुवन केसी पनि दुब्लाइरहेका छन्। उनको दुब्लो अवतार तपाईँले अब नयाँ फोटोहरू आयो भने पाउनुहुन्छ। भुवन केसी दुब्लाउनुको रिजन रहेछ चलचित्र बाटुलो जुनको लागि। बाटुलो जुन भन्ने सिनेमाको अब केही दिनको छायाङ्कन बाँकी छ। केही दिनमा यसको निर्माण पक्षले 4-5वटा लोकेसनमा छायाङ्कन गर्दैछ र बजारमा पछिल्लो समय बनेर तयार भएका सिनेमाहरूमध्ये मैले बाटुलो जुनको बारेमा जुन कुराहरू सुनिरहेको छु र बाटुलो जुनको बारेमा गजबको रिभ्यूहरू यसको एडिटिङ टेबलबाट जसरी आइरहेको छ त्यो हेर्दा लाग्छ यसपटक दसैँमा बाटुलो जुन गजब चल्नेवाला छ र भुवन केसीले यसै फिल्म बनाउँदैनन्, बनाएपछि बवाल बनाउँछन् भन्ने कुरा बाटुलो जुनले पुष्टि गर्छ भन्ने मैले बुझेको छु। र तपाईँले यसभन्दा अगाडि अनमोल केसीलाई देख्दै आउनुभएको अनमोल केसी देख्नुहुने छैन। यसपटक अनमोल केसी टिनेज वर्गमा मात्र होइन, गाउँ गाउँमा पस्नेछन्, घर घरमा पस्नेछन्, आमा बुवा दिदी बहिनी दाजुभाइ बालक वृद्ध सबैको मनमा बस्नेछन्। बाटुलो जुन त्यस्तो बनेको छ भन्ने मैले सुनेको छु। भुवन केसी यही सिनेमाका लागि 7-8 केजी दुब्लाएका छन्। अहिले दुब्लाएर भुवन केसीको तपाईँले सेप हेर्नुभयो, उनको अनुहार हेर्नुभयो, उनको बडी स्ट्रक्चर हेर्नुभयो भने ए हामीले आजभन्दा केही दिन अगाडि देखेका भुवन केसी यिनै हुन् त भन्ने तपाईँलाई लाग्छ। बेलुका खाना खान छोडेका छन्, मेहनत गरेका छन्, दारी पालिरहेका छन्। भुवन केसीको मेहनत गजब छ दर्शकवृन्द बाटुलो जुनका लागि। र यता फेरि दुब्लाएर भयङ्कर स्लिम भएर आफ्नो बडी स्ट्रक्चरै चेन्ज गरेका अर्का नायक हुन् विराज भट्ट। विराज भट्टलाई तपाईँले हिजो आज हलको भिडियोमा हेर्नुभयो होला, विराज भट्ट खर्लप्पै दुब्लाएका छन्, विराज भट्ट यङ देखिएका छन्। किन भन्दा समीर भट्टसँग उनको प्रतिस्पर्धा छ 12 गाउँ 2मा। समीर जस्तो देखिनु पर्यो, दाजुभाइको क्यारेक्टर भनिरहेका छन् उनले। यस्तो अवस्थामा विराज भट्टलाई अब आफ्नो छोरा जस्तै फिट देखिनको लागि उनी दुब्लाएका छन्। दर्शकवृन्द, खानेकुरामा भयङ्कर ध्यान दिएका छन्। कुनै समय 6 वर्ष भात नखाएका नायक हुन् विराज भट्ट र अहिले पनि उनको त्यही अवस्था छ। भनेपछि अहिलेका नयाँ नायकहरूले सिक्नुहोस् भुवन केसी र विराज भट्टबाट। अहिलेका नयाँ नायकहरूलाई जिम जान, एक दुई छाक भात छोड्न, आफूलाई मनपर्ने मोमो चाउमिन छोड्न ठुलो पहाड फोर्नुपर्छ। तर हेर्नुहोस् त, नेपाली सिनेमाका यी लेजेन्ड एक्टरहरू आफ्नो क्यारेक्टरको लागि कति मेहनत गरिरहेका छन्। त्यस कारणले गर्दा उनीहरूको फिल्म चल्छ, दर्शकले मन पराउँछन्। यो मेहनत चाहियो के हो। भुवन केसी दुब्लाएका छन्, विराज भट्ट दुब्लाएका छन् र सिनेमा इन्डस्ट्रीमा बाटुलो जुन र 12 गाउँ 2 सँगै आउँदैछ, तर यी दुवै सिनेमाले दर्शकको मन जित्छन् भन्ने विश्वास मलाई छ। दर्शकवृन्द, हिजोबाट रिलिजमा आएको चलचित्र परालको आगो, जसले 2 दिनमा मेरो प्रिडिक्सनमा करिब 1 करोड छुन्छ भन्ने छ। 1 करोडको आसपासमा यो फिल्मको व्यापार हुन्छ। हिजो यो सिनेमाको व्यापार 37 लाखभन्दा माथि छ। बक्स अफिस आँकडा धेरै नआएकोले गर्दा 40 एराउन्डमा यसले छोएको हुनुपर्छ। 37 लाख त प्रोड्युसरले देखाएका छन्। आज पनि यो सिनेमाको व्यापार 60 लाखभन्दा माथि हुन्छ भन्ने मेरो बुझाइ छ। हिजोको व्यापारको बारेमा बक्स अफिस डाटै खोलेर प्रोड्युसरले देखाएका छन्। यसरी यहाँ हेर्नुहोस्।
37,27,793 रुपियाँ, 37,27,783 रुपियाँ 85 पैसा।
अनि उता क्यामेरामा।
यसमा केही हलहरूको जुन बक्स अफिसमा जोइन नभएको हलहरूको 2-4 लाख रुपियाँ थपिन्छ।
भनेपछि लगभग
40 अराउन्ड। होइन, यो त एकदम म्यासिभ ओपनिङ जस्तो लाग्छ मलाई चाहिँ। म पनि डिस्ट्रिब्युटर भएको हिसाबले पनि होइन, अब जस्तो यो चाहिँ राम्रो ओपनिङ जस्तो लाग्छ मलाई होइन। आज होला, भोलि राम्रो हुन्छ होला।
यति आँट चाहिँ सुशील पोखरेलले देखाए। हिजो जेरी अनटप चल्दा सरोज नेउपानेले देखाएका थिए, आज सुशील पोखरेलले देखाएका छन्। भनेपछि निर्मातामा त्यो आँट हुनुपर्छ र 2 दिनमा 1 करोड ग्रस कलेक्सन गर्यो भने भोलि पनि बिदा छ, त्यसपछि डिल डे सुरु हुन्छ, दोस्रो सातामा 3 दिन बिदा छ र सिनेमाको रिभ्यू राम्रो छ, दर्शकले फिल्म मन पराएका छन्। तपाईँलाई मैले सुरुवातमा यसको बारेमा भनिसकेको छु। यस कारणले गर्दा पनि तपाईँलाई परालको आगो हेर्नुभयो भने तपाईँको पैसा खेर जाँदैन। एउटा पारिवारिक सिनेमा छ र परालको आगोले 2 दिनमा 1 करोड आसपासको व्यापार गर्छ भन्ने देखिएको छ। परालको आगोले अझै कमाउनुपर्छ। यसको टिमलाई शुभकामना छ। हेर्नुभएको छैन भने हेर्नुहोला, तपाईँलाई सिनेमा मन पर्न सक्छ।
दर्शकवृन्द, तिहारमा एउटा सिनेमा रिलिज हुँदैछ। सिनेमाको नाम हो पाँच पाण्डव र पाँच पाण्डव भन्ने सिनेमालाई नवीन श्रेष्ठले निर्माण गरिरहेका छन्। बसन्त निरौला यो सिनेमाका निर्देशक हुन् दर्शकवृन्द। र चलचित्र पाँच पाण्डवमा अहिलेसम्म दुईजना कलाकार, महिला कलाकारको नाम आएको छ। एकजना दिपाश्री निरौला, एकजना इभा गिरी। अब पाँच पाण्डवमा द्रौपदीको क्यारेक्टरमा कसले काम गरेको होला, एकचोटि तपाईँ कल्पना गर्नुहोस् त। द्रौपदी को बन्यो होला? दिपाश्री निरौला द्रौपदी हुन् या इभा गिरी हुन् त? मलाई त इभा गिरीको सुरुवातमा यो फिल्ममा आइटम डान्स मात्र छ भन्ने सुनेको थिएँ, तर पछि इभाको रोल पनि गजबको रहेछ फिल्ममा। भनेपछि यसपटक बसन्त निरौलाले पाँच पाण्डवमा द्रौपदी को भन्ने कुराको कन्फ्युज पारिरहेका छन् र यो कन्फ्युजनले तिहारमा यो सिनेमाको हाइप क्रिएट गर्नेछ। तपाईँ सिनेमामा द्रौपदीको रोलमा दिपाश्री निरौला देख्न चाहनुहुन्छ या हट इभा गिरीलाई? आफ्नो प्रतिक्रिया दिनुहोला। र यो सिनेमामा हरिवंश आचार्य जो युधिष्ठिरको भूमिकामा छन्, त्यस्तै गरी आर्यन सिगडेल, जितु नेपाल, महेश त्रिपाठी, त्यस्तै गरी सुशील सिटौला यो फिल्मको मुख्य भूमिकामा छन्। र यो सिनेमाको छायाङ्कन झापामा सकिएको छ। निर्माण टिम क्लाइमेक्स खिच्नको लागि काठमाडौँ आएको छ। काठमाडौँमा यसको क्लाइमेक्स हुनेछ भव्य सेटमा भन्ने सुनेको छु मैले। चलचित्र पाँच पाण्डवको टिमलाई धेरै धेरै शुभकामना छ। तपाईँ भने द्रौपदी को हुन् छुट्याउँदै गर्नुहोला। दर्शकवृन्द, नेपाली सिनेमा इन्डस्ट्रीमा के एक्सन फिल्म चल्नको लागि विराज भट्ट र उनका छोरा समीर भट्ट नै चाहिने हो त? बक्स अफिसले त्यही देखाइरहेको छ। थुप्रै नायकहरूले एक्सन ट्राई गरे, अधिकांश असफल भए। समीर भट्ट आउँदा एउटा व्यापार देखिन्छ, विराज भट्ट आउँदा एउटा व्यापार देखिन्छ, तर अरू नायकहरूले त्यो क्यारेक्टरलाई निर्वाह गर्दा दर्शकले पत्याउँदैनन्। पत्याए पनि अझै ओहो यसमा त यो कलाकार भइदिएको हुन्थ्यो भनेर समीर भट्टकै नाम आउँछ। ल हेर्नुहोस् त, बाह्र गाउँपछि बलिदान आयो, व्यापार ठिकठाक हो, तर समीरको एक्सन अझै उनले दमदार एक्सन गर्न बाँकी छ। यता फेरि तपाईँको विराज भट्टको रामनाम सत्य एक्सनकै बलमा चलिरहेको छ, 3.5 करोड एराउन्डमा यसको व्यापार पुगेको हुनुपर्छ। भनेपछि विराज भट्ट र समीर भट्टै चाहिने हो एक्सनको लागि नेपाली फिल्म इन्डस्ट्रीमा, अरू नायक नजन्मेका हुन् त? हामीले विराज भट्टलाई यही प्रश्न सोधेका थियौँ। विराज भट्टको जवाफ यहाँ सुन्नुहोस्।
अब त्यो त म कहाँबाट तपाईँले सोधेको कुरा कसरी जवाब दिनु?
आफ्नो फिल्म त्यसरी एक्सन फिल्म दर्शकले रुचाइराख्दाखेरि चाहिँ आफूले पनि त फिल गर्नुभएको होला नि।
अब एक्सन फिल्मको बक्स अफिस हेर्दाखेरि तपाईँहरूकै बाह्र गाउँ, त्यसपछि बलिदान, अनि हाम्रो राम सत्य नै आयो दाइ।
एक्ज्याक्टली।
एक्सन फिल्ममा तपाईँ दुईजना नै चाहिन्छ, तपाईँ र समीर।
त्यो चाहिने रहेछ भने त्यस्तै बनाउँ। 12 गाउँ 2 आउँदैछ र दुईजनै भएर आउँदैछ होइन। त्यसले गर्दाखेरि त्यो पनि दर्शकहरूको लागि अझ इन्ट्रेस्टिङ विषय होला।
पक्कै पनि विराज भट्टले त्यस्तो नभएको सबै मिलेर एउटा फिल्म राम्रो बन्ने बताएका छन्, तर विराज भट्टले जेसुकै भनौँ फिल्म इन्डस्ट्रीमा चल्नको लागि त विराज भट्ट र समीर भट्टलाई नै एक्सनमा राख्नुपर्ने अवस्था देखियो। र मैले विशेष स्रोतले दिएको जानकारी अनुसार विराज भट्ट र समीर भट्टले आफ्नो ब्यानरभन्दा बाहिरको फिल्म नगर्ने रे। यसको बारेमा डिटेलिङ तपाईँलाई भोलि पर्सि बताउँला। तर एक्सन फिल्मका लागि रामनाम सत्यले जसरी अहिले धुम मचायो, तेस्रो हप्तामा प्रवेश गरेको छ, व्यापार आज पनि ठिकठाक छ, एउटा राम्रो कमाइ गरेको छ, त्यो पनि विराज भट्टको स्टारडममा। भनेपछि एक्सन भन्ने बित्तिकै दर्शकले कि निखिल उर्तीलाई पत्याउने भए, अब आचार्य हाम्रो प्रतीक्षामा छ, कि समीर र विराजलाई पत्याउने भए, अरू नायकहरूले अलिकति बढी मेहनत गर्नुपर्ने देखिन्छ। दर्शकवृन्द, चलचित्र आबाट आमा रिलिज भएपछि नायिका उषा उप्रेतीको हातमा केही सिनेमाहरूको अफर गएको छ भनेर हामीले भनेका थियौँ, तर आजका दिनसम्म उषा उप्रेतीले नयाँ सिनेमा साइन गरेको खबर छैन। उषाले नयाँ सिनेमा साइन गरिन् भनेर हामीले खबर प्राप्त गरेका छैनौँ। कि उषालाई अफर गए अनुसार उनले त्यसलाई रिजेक्ट गरेको हुनुपर्छ वा उनी केही नयाँ खास प्रतीक्षामा छिन्। आबाट आमापछि पल शाहले back to back film sign गरिसके, सिमरन पन्त त्यस्तै बिजी छन्, तर उषा उप्रेतीको हातमा नयाँ फिल्म देखिएको छैन। के उषा उप्रेती चलचित्र आबाट आमा दुईमै दोहोरिन लागेको कारणले गर्दा उनले नयाँ सिनेमा साइन नगरेकै हुन् त? यो खुल्दुली हामी लागेको छ। मलाई विशेष स्रोतले दिएको जानकारी अनुसार आबाट आमा दुईमा पनि पल शाहको जोडीको रूपमा उषा उप्रेती देखिने सम्भावना उच्च छ। अब निर्माण पक्षले भित्र रूपमा साइन गरे पनि बाहिर चाहिँ साइन गरेको भिडियो नै खिचेर वा मिडिया बोलाएर नै पब्लिस गर्ने गरेको छ। तपाईँले विपना थापा, पल शाह, आकाश श्रेष्ठको पालामा देखिसक्नु भएको छ। भनेपछि उषाको पनि त्यस्तै एउटा क्रिएट होला र उषा उप्रेतीले आबाट आमा दुई नै प्रतीक्षा गरेको देखिन्छ। मलाई विशेष स्रोतले दिएको जानकारी अनुसार आबाट आमा दुईमा उषा नै हुने सम्भावना उच्च छ। अब पल र उषाको जोडीलाई दर्शकले चलचित्र आबाट आमामा रुचाउनु भएको थियो। आबाट आमा दुईमा पनि यो जोडी आयो भने पक्कै पनि दर्शकले मन पराउनु हुनेछ। आशा गर्छु पल र उषाको जोडी, राधा र कृष्णको जोडी फेरि पर्दामा आओस्, मेरो शुभकामना छ। आबाट आमा दुई दसैँमा रिलिज हुँदैछ। हामी पक्कै पनि चन्द्रपन्तको यो निर्देशन प्रतीक्षा गरिरहेका छौँ।
दर्शकवृन्द, अन्तिममा एउटा खबर, यो खबर रहेको छ, वैशाख 25 गतेबाट एउटा सिनेमा रिलिजमा आउँदैछ। सिनेमाको नाम हो गुरुआमा र गुरुआमा भन्ने सिनेमाको टिजर आइसकेको छ। तपाईँले गीत सङ्गीत हेरिसक्नु भएको छ र यो सिनेमाको टिजर मिठो छ है, किनभने यो सिनेमाले विशेष गरी एकजना गुरुआमाको कथा भन्छ, गुरुआमाको योगदान, गुरुआमाको सङ्घर्ष सबै कुराहरू भन्छ। यो सिनेमाको मन मान्दै मानेन भन्ने गीत पनि रिलिज गरिएको छ। त्यस्तै गरी टिजर रिलिज गरिएको छ गुरुआमाको, तपाईँले हेर्न सक्नुहुन्छ र टिजर पनि निकै राम्रो छ। मिथिला शर्मा मुख्य भूमिकामा छिन् दर्शकवृन्द र दर्शकले यो सिनेमालाई हेर्नुभयो भने मन पराउन सक्नुहुन्छ। तपाईँलाई म जानकारी गराउँछु, यो सिनेमामा सुशील पङ्गेनीको लेखन रहेको छ, सीता विश्वकर्मा र प्रेम सोनी सुनवारको लगानी रहेको छ, प्रसन्ना गहतराज, अप्सन गहतराज र सीता विकेको यसमा एक्जिक्युटिभ निर्माताको रूपमा उनीहरू रहेका छन् र प्रेम सोनी सुनारको यसमा स्टोरी र डिरेक्सन रहेको छ। फिल्ममा मिथिला शर्मा, बुद्धि तामाङ, प्रेम सोनी सुनार, सुशील पोखरेल, ध्रुव कोइराला, टीका सानु, उत्तम केसी, सुषमा थापा लगायतको अभिनय रहेको छ र यसको टिजर मिठो छ। एकजना गुरुआमाको सङ्घर्ष, त्याग र उनको कथा भनिएको छ। तपाईँले हेर्न सक्नुहुन्छ, तपाईँलाई मन पर्न सक्छ। वैशाखको 25 गतेबाट फिल्म आउँदैछ। गुरुआमाको टिमलाई धेरै धेरै शुभकामना छ। दर्शकवृन्द, यति भन्दै आजको लागि हिट नेपालको चियो चर्चा यति नै। तपाईँलाई चियो चर्चा मन परिरहेको छ भने कृपया तपाईँले हिट नेपालको च्यानललाई सब्सक्राइब गर्नुहोस् र हाम्रो बेल आइकन दबाउनुहोला। भोलि फेरि हामी नयाँ विषयवस्तुको साथमा उपस्थित हुनेछौँ। आजको लागि हिट नेपालको चियो चर्चाबाट मेरो क्यामेरा पर्सन एडिटर सरोज मोक्तान र तपाईँको विजय आवाजले बिदा दिनुहोस्। नमस्कार, शुभरात्रि।